भ्रष्टाचार नियन्त्रण गर्न, विकास निर्माणमा देखिएको व्यतिथि अन्त्य गर्दै आर्थिक अनियमितताबाट अलग रहन र जनतामा सुशासनको प्रत्याभूति हुने गरी परिचालन गर्ने संकल्प केन्द्रीय कार्य समितिको यो बैठक गर्दछ। 2, सुशासन नेपाली कांग्रेसको पहिलो प्राथमिकता हो। सुशासन र भ्रष्टाचार सँगसँगै जान सक्दैन। अर्थात् भ्रष्टाचार, अनियमितता र व्यथिति निर्मूल नगरी न सुशासन आउँछ। हामी यो विषयमा प्रश्न छौँ। यी गहन विषयलाई आत्मसात गरेर नेपाली कांग्रेसले नै आजभन्दा 21 वर्ष पहिले 2059 सालमै अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गरेको भन्ने कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कानुन सम्मत बनाएर बलियो बनाएको भन्ने कुरा स्पष्टै छ। भ्रष्टाचार जघन्य अपराध हो। यसको कुनै जात, धर्म, लिङ्ग, वर्ण, सम्प्रदाय वा राजनीतिक दल हुँदैन। जो कोही व्यक्तिले पनि भ्रष्टाचारको कसुर गरे कानुन बमोजिम कडाभन्दा कडा दण्ड सजाय गरी मुलुकलाई भ्रष्टाचार मुक्त गर्न नेपाली कांग्रेस सदैव प्रतिबद्ध रहँदै आएको छ र भविष्यमा पनि रहनेछ। नेपाली कांग्रेसको जगमा उभिएको यो सरकारले थालेका भ्रष्टाचार विरुद्धका कदमहरूमा हाम्रो पार्टीको साथ समर्थन रहेको विदितै छ। भ्रष्टाचारको सन्दर्भमा कुनै पनि दोषी नउम्किउन् र कोही निर्दोष नफसुन् भन्ने नेपाली कांग्रेस पार्टीले नीति लिँदै आएको छ। यही नीतिलाई नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको यो बैठक पुनः स्मरण र प्रतिबद्धता व्यक्त गर्दछ।